Namaste. Welcome to the Best Preparation, a big platform for learning English language. In this lesson today, let's see some daily used sentences in English. Okay? सामान्यतया very short sentences that are used commonly, okay? एकदम कमन रूपमा प्रयोग हुने छोटा छोटा सेन्टेन्सहरू, जस्तो फर्स्ट वान is here, मलाई नहसाउ। ओके, मलाई नहसाउ। Don't make me laugh. Don't make me laugh. मलाई नहसाउ। यो जानेपछि तपाईले आफ्नो नोटबुकको माथि don't make me laugh, मलाई नहसाउ लेख्ने। त्यसपछि के कुरा बुझ्ने भने यहाँनेरि भगवान हुन्छ, यसलाई चेन्ज गरेर अरू 10वटा सेन्टेन्स बनाउने। Don't make me laugh, मलाई नहसाउ हुन्छ भने don't make me cry, मलाई नरुवाउ, मलाई नरुवाउ हुन्छ नि। Don't make me cry, मलाई नरुवाउ। मलाई ढिलोसम्म काम नलगाऊ भन्नु पर्यो भने don't make me work late. Don't make me work late, मलाई ढिलोसम्म काम नलगाऊ। ओके, अब मलाई नपठाऊ अथवा मलाई जान नलाऊ भन्नु पर्यो भने don't make me go, मलाई जान नलगाऊ। यसरी एउटै कुराबाट पनि दैनिक जीवनमा प्रयोग हुने धेरै कुराहरू सिक्नुपर्ने हुन्छ। यसैलाई भनिन्छ मोडल हेरेर त्यही अनुसार अरू बनाउँदै जाने। ओके, मलाई कुतकुती नलगाऊ भनेको छ, don't tickle me. Okay, don't tickle me. नचाहिँदो कुरा नगर, don't say unnecessary things. Okay, don't say unnecessary things, नचाहिँदो कुरा नगर। ओके, अब यो don't tickle me जान्ने मान्छेले don't tease me भन्यो भने, TEASE, don't tease me भन्यो भने मलाई नजिस्काऊ, don't mock me भन्यो भने पनि मलाई नजिस्काऊ हुन्छ। यसरी शब्दहरू तपाईले बनाउन सक्नुहुन्छ। Now let's move on to next slide. Praise गरेको छ यहाँ, कसैलाई प्रशंसा गरेको छ। प्रशंसा गर्दाखेरि युज हुने शब्दहरू यहाँ दिएको छ। जस्तो तिम्रो कपाल कति राम्रो भन्दा how nice is your hair, how nice is your hair, or what a nice hair you have, what a nice hair you have भनेर पनि भन्न सक्नुहुन्छ। मलाई यस्तो कपाल मनपर्छ, हेर्नु है, I like this kind of hair, I like this kind of hair, मलाई यस्तो कपाल मनपर्छ। मलाई यस्तो कपाल मनपर्छ तर मेरो छैन भन्दा चाहिँ I like this kind of hair but I don't have, तर मेरो छैन। तिम्रो आँखा राम्रा छन्, your eyes are good, your eyes are good, तपाईको आँखा राम्रा छन्, तिम्रो आँखा राम्रा छन्। ओके, एन्ड here यो मैले एकै ठाउँमा पारिदिएको पढ्न सजिलो होस् भनेर। जस्तो अब यसमा के दिएको छ भने मलाई किन ढाँटेको, Why did you lie me? Why did you lie me? Lie भनेको ढाँट्नु अथवा ढाँट्नुलाई टेल अ LIE lie पनि भनिन्छ। टेल अ लाई भनेको पनि ढाँट्नु हो। Why did you lie me? मलाई किन ढाँटेको, किन ढाँट्यौ? अबदेखि मसँग नबोल भन्दा don't talk to me anymore. Anymore. Don't talk to me anymore. अबदेखि नबोल। कसले सिकायो तिमीलाई? Who taught you? कसले सिकायो who taught you हुन्छ भने यहाँ V2 देख्ने बित्तिकै तपाईले कसले भन्यो भन्दा who told you, कसले भन्यो, अनि कसले दियो भन्दा who gave you, कसले दियो। यसरी चेन्ज गर्न पनि सकिन्छ। सबभन्दा राम्रो पक्ष त्यही त हो, चेन्ज गर्ने। पहिला नै भन्नुपर्छ नि भनेको छ यहाँ। पहिला नै भन्नुपर्छ नि भनेको छ। You have to say in advance. You have to say earlier. You have to say in advance. मलाई इच्छा छैन। I do not wish. I don't wish. I do not wish. अर्कालाई हेला नगर। Do not despise others. Despise गर्नु एक किसिमको इन्सल्ट गर्नु, हेट गर्नु भन्ने बुझिन्छ। तिम्रा दिदी बहिनी छैनन् भन्दा don't you have sisters? Don't you have brothers? Don't you have parents? जे पनि भन्ने भयो यसबाट। किन यसो भनेको? Why do you say that? किन यसो भन्छौ? Why do you say that? Okay, किन यसो भनेको भन्दा पनि why do you say that? किन भन्छौ त, किन भनेको त भन्दा पनि यसरी नै युज गरिन्छ। मलाई झुटो बोल्न आउँदैन। I don't know how to lie. I don't know how to tell a lie. Okay, I don't know how to tell a lie. झुटो कसरी बोल्ने मलाई थाहा छैन। I don't know how to tell a lie अथवा how to lie. Okay, now next one. एकपल्ट राम्ररी सोच त। Think carefully once. Think carefully once. Think carefully once. एकचोटि राम्ररी सोच। केयरफुल्ली विचार गरेर सोच। मेरा धेरै शत्रु छन् भन्दा I have many enemies भयो भने, धेरै साथी छन् भन्दा I have many friends हुने भयो। ओके, अनि मेरो पछि नलाग। Don't follow me. Leave me alone. मलाई एक्लै छोड। Don't follow me. Okay, मेरो पछि नलाग। यसरी हामीले दैनिक प्रयोग हुने 12 + 6 18, 18वटा सेन्टेन्सेसहरू हेऱ्यौँ। तपाईँले पनि यस्तै खालका सेन्टेन्सहरू बनाउनु पर्ने हुन्छ। ओके, अब थिङ्क केयरफुल्ली वन्स जान्ने मान्छेले ट्राई केयरफुल्ली वन्स भन्यो भने एकपल्ट राम्ररी केयरफुल्ली चाहिँ ट्राई गर त, प्रयास गर त भन्ने अर्थ लाग्यो नि। त्यस्तै धेरै सेन्टेन्सहरू बनाउन सिक्नु पर्यो। Okay, thank you very much for watching this video. यो भिडियो सेयर गरिदिनु पर्यो हजुरहरूले, सेयर गरिदिने। अब सब्सक्राइब गर्नु नहुने कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट पनि गर्नुहोस्।
Thank you very much for watching it. See you next time. Bye bye.